मजाले केरा पाकिसकेको छ। यसलाई भन्छ सप्रेर पाकेको केरा। फेरि मम्मीले मिठो मान्नुभयो साह्रै केरा, फेरि खाँदै हुनुहुन्छ अझै। Hello guys, welcome to my new vlog. आज चाहिँ म बाख्रा गोठला आएको छु र यहाँ घट्टामा चाहिँ बुबाले केरा पकाउन हाल्नु भएको रहेछ। फाइनल्ली केरा पाकिसकेको रहेछ। केरा पाकेर पनि यसरी बुबाले घट्टको छाना माथि चाहिँ यहाँ टङ्गाउनु भएको छ। अब यसलाई चाहिँ मैले घर लगेर जान्छु। मजाले केरा पाकिसकेको छ। ल देख्न सक्नुहुन्छ केरा चाहिँ यति रहेछ, मस्तले पाकिसकेको छ। यो चाहिँ बाहिर हरियै भए तापनि भित्र चाहिँ पाकिसकेको छ र यसमा चाहिँ कुनै पनि विषादी हालेर चाहिँ यो पकाएको होइन, यो चाहिँ प्योर अर्ग्यानिक स्टाइलमा पकाएको हो। घोक्रेको पातमा चाहिँ पात हालेर चाहिँ यो पकाएको हो। यो थैलोमा प्याक गरेर लैजान्छु। यो केरा लगेर र बाख्रा चराएर घरतिर जाँदैछु म। बाख्रा चाहिँ एकदम अगार आइसकेका छन्। गाइस, मैले चाहिँ केरा ल्याएर घर पनि आइसकेँ। आउनुभन्दा अगाडि चाहिँ यहाँ कहाँबाट लिएर आएको हो? यहाँ पनि केरै छ। हाम्रो घर केराको खानी छ क्या हो? कहाँबाट ल्याएको त्यो केरा? कहाँ? यहाँनिर मजाले खाएको हेर त। बाफ्रे, रातै भयो। भर्खर भर्खर तालु भएको आज मजाले टोकेर। खै हजुरबा? ल केराको खानी नै रहेछ आज। पसिनै पसिना भएर म खतम छु। यहाँ लिएर त। Bring here. What is this, man? तल भन्नाले कहाँनिर आफू उठानिरको त्यो पाइसकेको छ। आफै गोबर लगाएर ढल्या, यो नसप्रेरै पाक्या यो। सप्रेर पाकेको त यहाँ छ त गाइज, तर यो पहेँलो हुन्न नि फेरि। सप्रेर पाकेको चाहिँ यता हो गाइज। यसलाई भन्छ सप्रेर पाकेको केरा। गाउँको लोकल अर्ग्यानिक सप्रेर पाकेको केरा। अब यिनीहरू चाहिँ अब यही केरा खाएर अघाइसक्यो होलान्। अब मम्मी घाँस खान जानुभएको क्या, मम्मी आउनुहुन्छ, हजुरबा पनि हुनुहुन्न घर। अब चाहिँ आफै खान्छु केरा म। ल मम्मी घाँस काटेर आउनुभयो, अब मम्मीलाई स्वागत गरौँ केराले। स्वागत छ यहाँलाई, धारीबाट केरा ल्याएर तपाईँलाई टक्राउँदैछु। पाकेको केरा हो क्या यो, बाहिर हरियो हुन्छ, भित्र पाकेको हुन्छ क्या। ल टेस्ट गर्नु त कस्तो छ टेस्ट, अनि बताउनु यता। ल तिम्रो दुइटैले टेस्ट गरेर बताऊ है कस्तो छ। पहिला मम्मीले गर्नुहुन्छ, कस्तो छ?
ठिक।
एकदम राम्रो छ। अहिले टेस्ट गर्न लाग्यो, कस्तो छ टेस्ट? राम्रो छ कि नै?
खल्लो खल्लो छ।
खल्लो छ? तैँले त्यो वाला ल्याएको खल्लो छ योभन्दा। यो त गुलियो एकदम टेस्टी, प्योर अर्ग्यानिक स्वाद छ पुरै। यो त आज खतरा देखिया छ त्यहाँ। यता फर्केन, यता फर्केन। केटो त खतरा देखिया आज यार। खानु अर्को पनि।
खाउला कस्तो घाम भा।
घाम भएको छ, घाँस काटेर आएर। म पनि पसिनै पसिना भएको छु यहाँ बाख्रा लिएर आएर। किन हान्नु मम्मी?
मच्छड मारेको, मच्छड।
मच्छड, यसको तालु मन परायो जस्तो छ क्या। यसको तालु एकदमै मन परायो, तर मच्छडले ती जान्छ।
साबुन लगाएँ दादु साबुन नलगा भने मैले।
पुरै यस्तो आएको छ क्या, यस्तो यस्तो।
मेरो नि आएको थियो, साबुन लगाएन।
यसको उपचार के होला? कमेन्ट गर्न नभुल्नु होला।
दादु भन्छ, मेरो नि यस्तै थियो भन्छ।
त्यसको पनि थियो अरे?
साबुन नलगाएर न।
साबुनै लगाएन।
ल फेरि मम्मीले मिठो मान्नुभयो साह्रै केरा, फेरि खाँदै हुनुहुन्छ अझै। ल हेर्न सक्नुहुन्छ। हाम्रो घरमा पालेको भैँसी र गोरुलाई देखाउँछु अब तपाईँहरूलाई, गोठ देखाउँछु।
त्यसपछि के के तरकारी लगाएको छौँ त हामीले त्यो पनि देखाउँछु। हाम्रो चाहिँ एउटा पाडो छ, यसले चाहिँ सुकेको ढोड, सुकेको भन्दा नि हरियो ढोड चाहिँ खाइरहेको छ, चपाइरहेको छ। सुरुमा यो पाडी भयो। त्यसपछि हाम्रो भैँसी, यसको छोरी चाहिँ यो हो र यो पनि यसले दुध पनि दिन्छ। र त्यसपछि लिएर अर्को पनि छ हामीसँग पाडी। र हामीसँग छ तिनवटा गोरु, जुन चाहिँ अघि भाइले चराएर ल्याइसकेको छ। यति नै हो हाम्रो भैँसी र गोरु। बाख्रा चाहिँ अघि नै देखाइसकेँ मैले तपाईँहरूलाई। यसरी खाइदिएको छ मकै, खानै नभएको मकैलाई ल हेर्नुहोस्, यस्तो मकैलाई सखा पारिदिएको छ दुम्सीले। यो मात्रै खान्छ, फेरि सब भाँचेर छोडिदिन्छ। त्यो भाँचेको वाला त्यो घाँस हुन्छ, अब भैँसीलाई घाँस लिएर आएका छौँ। र हाम्रो गोठ चाहिँ यही हो भैँसीको। आउने बित्तिकै मैले पाकेको आँप भेटाइहालेँ। अब यसलाई मैले हल्का उर्फिएर टिपिहाल्छु। एकदमै रसिलो छ क्या, यो रस पनि एकदमै धेरै छ। यसको चोप चाहिँ एकदम झरिलो छ फेरि। ए चोप यस्तो बनाइन्छ चोपले। हाम्रोतिर चाहिँ ठुल्ठुला दानावाला भन्दा पनि यस्तो लोकल आँप चाहिँ धेरै पाइन्छ। यो चाहिँ एकदमै स्वादिलो पनि हुन्छ। तरकारीमा चाहिँ हाम्रो टमाटर छ है त। टमाटर चाहिँ एकदमै राम्रोसँग फलिरहेको छ। यो टनेलमा चाहिँ मल्चिङ प्रविधिद्वारा चाहिँ हामीले टमाटरको खेती गरेका छौँ। देख्न सक्नुहुन्छ सिर्जना जातको टमाटर मजाले दाना लागेको छ। यो चाहिँ सबै बोट बिरुवा चाहिँ यहाँ सक्सेस भएन। सक्सेस भएको बिरुवाहरूमा चाहिँ फल एकदमै राम्रो छ। तर गाइज राम्रो भएर के गर्ने, यस्तो रोग लागिसक्यो। यो तल यो मुनि चाहिँ कुहिगएको छ। कारण के हो I don't know, यो कुहिनेको कारण के हो थाहा छैन, तर प्रायः जसोमा चाहिँ यस्तो देखा परेको छ। टमाटर त राम्रै थियो, तर हल्का हल्का यो टमाटरमा फेदमा कालो देखिया छ। धेरै त छैन, दुई तिनटामा देखिया छ। यता सिर्जना जातको छ भने यता फेरि सेरेक्स जातको हो यो। यो दानै फरक छ फेरि, र बुटा पनि बोटो पनि फरकै छ। हामीले राख्न खोजेको लाउने चाहिँ सेरेक्स नै हो, तर बिउ राख्दा फेरि यो बिउ नै उम्रिएन क्या, त्यो आधा उम्रेको बिउ मात्रै लायौँ, अरू चाहिँ उम्रेन। त्यसपछि हामीले सिर्जना बिउ लाएको हो साथीहरू। हाम्रो भेन्टाबारी सर 10-12 बुटा आफूलाई खान मात्रै लाएको छौँ। यो धेरै फलिसकेको पनि छ, कोही छिप्पी पनि सक्यो। ल हाम्रो मकैबारी हेर्न सक्नुहुन्छ। बोडी पनि फल्दैछ। भिन्डी र खुर्सानी छ। खुर्सानी चाहिँ यसरी फल्दैछ भने भिन्डी पनि फलिरहेको छ। यसरी अलिअलि मकै पनि छ खुर्सानी बारीमा। हाम्रो ड्र्यागन पनि दुईटा फलेर पनि पाकेर पनि खाइसक्यौँ। अझै अर्को पनि भर्खरै फुल फक्रेर पनि अब दाना लाग्ने क्रममै छ। र यता चाहिँ मैले 4 पाटा मोडेर मजाले लाएको छु। यत्रो भइसकेको छ बोटा पनि। ल हाम्रो गोठभन्दा माथिल्लो चाहिँ हो यो ड्रागन लाएको। त्यसपछि मैले उता चाहिँ साग खनेर लाएको छु र टमाटर पनि लाएको छु, म देखाइहालेँ गएर। यो साइडमा चाहिँ मैले भाजीको साग लाएको छु भने यता चाहिँ सिर्जना टमाटर लाएको छु, देख्न सक्नुहुन्छ। परसम्म लगभग 25-30वटा बुट्टा होलान्। हाम्रो मकै बारी यता पनि छ। ल यो देखिएको मकै पनि हाम्रै हो। एकदमै हुर्किने क्रममै छन् मकैहरू। अब कोसा लागिसकेको छ, अब दाना लाग्दैछ भित्र। अबको 1.5 महिनामा मकै पाक्छ एकदम मजाले। लाग्यो है के गर्न? भर्याङ, त्यही भर्याङको हो र त्यो? नाप्यातिस नाप्यातिस र नाप्यातिस त्यहाँ यहाँ भनेको त अहिले यहाँ। ल यहाँ चाहिँ छैन हल्का टेक्ने, यहाँबाट माथि त छ, यहाँ छैन। यहाँ चाहिँ हाल्नको लागि यसले गराउन लागेको छ, हेरौँ कस्तो गराउँछ। हेर्नुहोस् यसको स्किल्स, बाँसलाई आराले काट्दैछ हतियारले। यो माछा सुकाउने जाली हुन्छ त यो? हुन्न यार। हाम्रो यो तुलसीमा तुलसीको बुट्टा चाहिँ यति बाक्लो उम्रेको छ कि देख्न सक्नुहुन्छ। ल गाइज, आजको भिडियोलाई चाहिँ म यतातिर इन्डिङ गर्न चाहन्छु। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र साथमा सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। भन्दै आजको भिडियोलाई चाहिँ यतातिर इन्डिङ गर्न चाहन्छु। See you in the next video. Bye bye guys. Bye bye गरिदिनु मम्मी।
बाई।
फेरि अर्को भ्लगमा भेटौँला भन्नु।
फेरि अर्को भ्लगमा भेटौँला।
ल बाई बाई गाइज।